नमस्कार साथीहरू, तपाईलाई टेक इन नेपालीमा स्वागत छ। म आज तपाईलाई केही टिप्सहरू दिन गइरहेको छु, जुन टिप्सलाई तपाईले मध्यनजर गरेर मोबाइल लिन जानुभयो भने चाहिँ जहाँसम्म तपाईलाई सहयोग पुग्नेछ। र फर्स्टमा कुरा गरौँ मोबाइलको प्रोसेसरहरू। मोबाइलको प्रोसेसरमा सबैभन्दा चारवटा ठुलो कम्पनीहरूले बनाउने गर्दछ मोबाइल प्रोसेसर, जसमा रहेको छ क्वालकम, स्यामसङ, एनभिडिया, मिडियाटेक। यिनी चारवटा ठुलो कम्पनीहरूले प्रोसेसरहरू स्पेसली बनाउने र यो चारवटै कम्पनीको लागि प्रोसेसर बनाउनको लागि जुन नक्सा चाहिन्छ हैन, जुन आर्किटेक्चर चाहिन्छ, जुन एउटा कम्पनी छ आर, उसले दिने गर्दछ। र तपाईहरु जहिले पनि मोबाइल लिन जानुहुन्छ होला, तपाईको दिमागमा केही ख्यालहरू आउँछ होला, जस्तो कि मोबाइलमा ब्याट्री के कतिको टिक्ला, मोबाइलमा र्‍याम के कतिको होला, मोबाइलमा स्टोरेज, इन्टरनल स्टोरेज के कतिको होला हैन, मोबाइल ल्याग गर्छ कि गर्दैन। र यो जे जति कुराहरू पनि छन् नि, सबै कुराहरू प्रोसेसरसँग केही मेलजोल खाइरहेको हुन्छ, जुन कि यदि तपाईले ध्यान दिएर लिनुभयो भनेदेखि त्यो कुरामा तपाईलाई सन्तुष्टि मिल्नेछ, जुन कुराहरूमा तपाईलाई डाउट लागिरहेको हुन्छ। र यो सब कुराहरूमा पहिलो नम्बरमा आउँछ आर्किटेक्चर। आर्किटेक्चर जुन अघि नै मैले भने आर, जुन कम्पनीले यो सबै प्रोसेसरहरूलाई जुन डिजाइन दिइरहेको हुन्छ प्रोसेसरको, र यसै कम्पनी मार्फत अब दिनपछि हैन, वर्षौँ पछि राम्रो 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 हुँदै गइरहेको छ प्रोसेसरहरू। पहिला कोर्टेक्स A5 थियो, फेरि A7, फेरि A9, फेरि कोर्टेक्स A10, फेरि A50, A53 गर्दै आइरहेको। र तपाईले सोच्नुहुन्छ होला अब यो सबै के हो हैन, त सिम्पलमा तपाईलाई बुझ्नु पर्दाखेरि के छ भनेदेखि यसमा जति नै नम्बर ठुलो हुँदै जान्छ हैन, जति नै नम्बर ठुलो छ त्यति नै त्यो प्रोसेसर राम्रो हुन्छ। त्यसपछि दोस्रो नम्बरमा रहेको छ कोर्स। कोर्स भन्नाले जस्तो तपाईले सुन्नुहुन्छ होला कुनै मोबाइलमा डुअल कोर प्रोसेसर छ, कुनै मोबाइलमा क्वाड कोर प्रोसेसर छ, कुनै मोबाइलमा अक्टा कोर प्रोसेसर छ। अनि तपाईहरु कन्फ्युज हुनुहुन्छ होला यसमा के डिफरेन्स छ भनेर। यसमा भन्नुपर्दा एउटा जस्तो फर इक्जाम्पल जस्तो डुअल कोर भन्नाले जस्तो मेरो दुईवटा हात, दुईवटा हात भन्नाले मैले दुईवटा हातले जे जति काम एक सेकेन्डमा गर्न सक्छु त्यो भयो डुअल कोर प्रोसेसर, त्यसले त्यति नै काम गर्छ। त्यसपछि आउँछ अक्टा कोर प्रोसेसर। अक्टा कोर भन्नाले त्यसपछि क्वाड कोर भन्नाले अब चारवटा हात बराबर काम, जस्तो कि एउटा जस्तो डुअल कोर प्रोसेसरले जुन एक सेकेन्डमा दुईटा हातले जे जति काम गर्न सक्छ त्यो काम क्वाड कोरले चारवटा हात मतलब अलि बढी काम गर्न सक्छ, जुन कि एक सेकेन्डमा त्यसले अब हल्का टाइम लगाउला अथवा काम गर्न ढिलो गर्ला, त्यो क्वाड कोरले एक सेकेन्डमा गर्ने काम, डुअल कोरले काम गर्न सक्ने काम एक सेकेन्डमा गर्ने काम त्यो क्वाड कोरले अलिकति छिटो गर्न सक्छ। र अब छिटो गर्नुको साथसाथै त्यसलाई भार पनि पर्ने भएन, किनकि त्योसँग चारवटा हात छ, मतलब क्वाड कोर प्रोसेसर छ। त्यसपछि आउँछ अक्टा कोर। अक्टा कोर भन्नाले आठवटा कोर, जुन कि आठवटा हात बराबर काम गर्छ, जुन कि अब त्यसलाई त झनै झनै त्यसलाई कुनै भार पनि पर्ने भएन हैन, मतलब सजिलैसँग काम गर्ने भयो। सजिलैसँग काम गरेपछि के हुन्छ भनेपछि जे जति पावर पाउनु पर्ने हो मोबाइलले हैन, जे जति मोबाइलमा जुन हिटको जुन इस्यु हुन्छ त्यो हिट हुँदैन हैन, हुँदैन भन्नाले त्यस्तो हुँदैन, मतलब कम हुन्छ। जुन क्वाड कोरको र जुन त्यो डुअल कोर प्रोसेसरको जुन मोबाइलहरू छ त्यसको तुलनामा अक्टा कोर प्रोसेसर त्यो कुरामा अगाडि हुन्छ। त्यसपछि लास्टमा आउँछ गिगाहर्ट्ज। गिगाहर्ट्ज जस्तो कुनै कुनै मोबाइलमा हुन्छ 1 गिगाहर्ट्जको प्रोसेसर छ, कुनै मोबाइलमा हुन्छ 1.2 गिगाहर्ट्जको प्रोसेसर छ, कुनै हुन्छ 1.4 गिगाहर्ट्ज, 2 गिगाहर्ट्जसम्मको प्रोसेसरहरू हुन्छ। अब तपाईलाई कन्फ्युज हुन्छ होला अब यसमा कुन चाहिँ बेस्ट हुन्छ भनेर। अब यो सब गिगाहर्ट्ज भनेको एउटा प्रोसेसरसँगै एउटा जुन एउटा घडी हुन्छ, क्लक लागेको हुन्छ, जुन कि क्लकको हिसाबमा, त्यो टाइमिङको हिसाबमा जुन क्लकले जुन काम गर्नुपर्ने त्यो काम गरिरहेको हुन्छ। अब 1 गिगाहर्ट्ज भन्नाले एक सेकेन्डमा त्यसले लगभग 10 करोड बार, मतलब 10 करोड चोटि काम त्यसले गर्न सक्छ। अब तपाईँ आफै सोच्नुहोस्, झन् 1.2 गिगाहर्ट्जले झन् कति काम गर्न सक्छ होला, त्यस्तै गरी 1.4 गिगाहर्ट्ज, 2 गिगाहर्ट्ज, अब तिनीहरूले झन् कति काम गर्ला। अब यसरी नै काम गरिरहेको हुन्छ हैन। अब त्यही भएर तपाईहरुले कुनै पनि मोबाइल लिन जाँदाखेरि तीन चारवटा कुरामा ध्यान दिनुहोस्। एउटा त्यसको जुन त्यो प्रोसेसर बनाएको छ त्यो कुन चाहिँ बनाएको हैन, क्वालकम, एनभिडिया अथवा स्यामसङ। र यिनी प्रोसेसरहरूमध्ये हैन, मिडियाटेक पनि भयो। यिनी प्रोसेसरहरूमध्ये सबैभन्दा अहिलेसम्म अगाडि भनेको स्यामसङको छ हैन। स्यामसङको प्रोसेसर अलिकति तिनीहरूले अलि राम्रो बनाउँछ, जुन कि पावर कन्ज्युम कम गर्छ, प्लस अब त्यसमा हल्का ल्याग पनि कम गर्छ। तर तपाईँले भन्नुहुन्छ होला, ओहो स्यामसङको त जुन सानो सानो सेटहरू आउँछ होइन, त्यो त लास्टै ह्याङ गर्छन्। तर त्यो सानो सेटमा तपाईँले त्यो पनि त ख्याल गर्नुहोस्, त्यसमा जुन त्यो गिगाहर्ट्ज छ होइन, त्यसमा ऱ्याम छ, त्यो पनि त थोरै हुन्छ नि। अनि त्यो थोरै भएपछि त ल्याग त गरिहाल्छ नि। त्यही भएर स्यामसङको ठुलै स्मार्टफोनमा हेर्नुहोस्, त्यसमा ल्याग गर्दैन होइन। त्यसमा अब त्यही अनुसारको गिगाहर्ट्ज हुन्छ, ऱ्याम हुन्छ होइन, त्यही अनुसारको प्रोसेसरहरू हुन्छ। त्यही भएर यो प्रोसेसरलाई पनि ध्यान दिएर मोबाइल पर्चेस गर्नुहोस्। साथमा तपाईँको ब्याट्री पनि हेर्नुहोस् होइन, ब्याट्री के कसले के कति दिइरहेको छ होइन, ब्याट्री पनि एकदम आवश्यकता हुन्छ। प्लस अब तपाईँहरूले स्टोरेज हेर्नुहोस्, इन्टरनल स्टोरेज हेर्नुहोस्। इन्टरनल स्टोरेज किन हेर्न आवश्यक छ भनेदेखि जस्तो कि अब तपाईँले एउटा फेसबुक, भाइबर, ट्विटर होइन, इमो, वाट्सएप, यो सबै सबै एप्सहरू इन्स्टल गर्दाखेरि तपाईँको एक दुई दुई तिन जिबी त त्यहीँ गइहाल्छ होइन। त्यही भएर कम्तीमा पनि आजको नर्मल डेमा 16 जिबी भनेको मिनिमम हुनुपर्छ स्टोरेज, इन्टरनल स्टोरेज। यदि तपाईँहरूले धेरै एपहरू युज गर्नुहुन्छ भने। अब दुई चारवटा एपहरू युज गर्नुहुन्छ भने त त्यस्तो मतलब भएन होइन। होइन भने तपाईँहरूलाई 16 GB minimum internal storage भएको मोबाइल चाहिँ लिनु उचित हुन्छ, ताकि पछि गएर इन्टरनल स्टोरेजमा समस्या नआइपरोस् होइन। यति नै हो। आज फर्स्ट भ्लग बनाएको, भ्लग ए सरी भ्लग भन्छु, फर्स्ट मैले एउटा भिडियो सुट गरेँ, जुन कि मलाई अब आज सोचेँ यसो बनाऊँ होइन, के कस्तो हुन्छ हेर्दैछौँ। अर्को एउटा न्युज तपाईँहरू यदि नोकियाको फ्यान हुनुहुन्छ भनेदेखि अबको केही दिनभित्रमा नै नोकिया आइरहेको छ होइन। नोकियाको नोकिया 3, नोकिया 5, नोकिया 6 छिटै नै लन्च गर्ने भएको छ होइन। त्यो डेट पनि लगभग फिक्स भइसकेको छ है। अब इन्टरनेसनल मार्केटमै त्यो यो 13 जुनमा आउँदैछ होइन। अब नेपालमा पनि सायद अब इन्डियामा आएपछि त आइहाल्छ होला होइन। 13 जुनमा आउँछ होइन। 13 जुन भन्नाले नेपालको 30 गते, जेठ 30 गते इन्टरनेसनल मार्केटमै लन्च हुँदैछ नोकिया 3, नोकिया 5, नोकिया 6। यदि तपाईँको नोकियाको ठुलो फ्यान हुनुहुन्छ भने जानुहोस्, गएर पर्चेस गर्नुहोस्, निकै राम्रो मोबाइलहरू छ। अब त्यसको बारेमा सर्टकटमा म तपाईँलाई भन्छु। नोकिया 3 तपाईँहरूको त्यो नोकिया 3को चाहिँ के छ भनेदेखि त्यसमा नोकिया 3मा तपाईँले फिङ्गर प्रिन्ट पाउनुहुन्न होइन। 5 इन्चको डिस्प्ले छ त्यसमा, अनि प्लस त्यसमा तपाईँको इन्टरनल स्टोरेज सबैमा 16 जिबीबाट सुरु हुन्छ र 16 GB, 32 GB, 64 GB होइन। ऱ्याम तपाईँको त्यही 1.5, 2 GB अनि 3 जिबी ऱ्यामसम्म पाउनुहुन्छ तपाईँले होइन। अनि सबै राम्रो छ त्यसमा। र 3मा मिडियाटेकको प्रोसेसर छ। अनि जुन यो 5 भयो, नोकिया 5, नोकिया 6, यसमा चाहिँ क्वालकमको प्रोसेसर छ होइन। अनि त्यही भएर अलि 3 भन्दा 5 6 बेटर छ, तर 5 6को प्राइस पनि अलिकति बढी नै छ होइन। प्राइस के कस्तोमा लन्च हुन्छ त्यो त अब आएपछि नै थाहा हुन्छ होइन। जे होस् इन्डियामा जे जे त्यो आउला त्यसलाई भारूमा कन्भर्ट गरेर नेपालमा त्यतिमै आउला, त्योभन्दा बढी आउँदैन। र हेरौँ, जेठ 30 गते कुरिरहेको छौँ, तपाईँहरू पनि कुरिराख्नु छ नोकिया कहिले आउला र कहिले लिउँला भनेर। 33 जस्तो आइसक्यो, जुन कि सबैले प्रयोग सायद गरिसक्नुभयो होला होइन। नोकियाको फ्यानहरू त दगुर्दै गएर पसलमा लिइ पनि सक्नुभयो होला। जे जति अब नोकिया 3, 5, 6लाई पर्खेर बसिराख्नु भएको थियो, अब उहाँहरूलाई खुसीको खबर, जेठ 30 गते आउँदैछ तपाईँको घरमा। आजलाई यति नै। यदि तपाईँलाई मेरो च्यानल मन पर्यो भनेदेखि सब्सक्राइब गर्नुहोस् प्लिज, सेयर गर्नुहोस् होइन, कमेन्ट गर्नुहोस्। तपाईँहरूको केही क्वेसन छ भने कमेन्टमा कमेन्ट गर्न सक्नुहुन्छ, म तपाईँलाई रिप्लाई गरेर भनिदिनेछु होइन। र माया गर्नुहोस्। बाई।